हिमाल पहाड तराई मधेस लगायत विश्वभरि छरेर रहनुभएका तमाम दर्शकबिनहरूलाई अनुसन्धान अनलाइनको यो विशेष कार्यक्रममा म विजय उप्रेतीको तर्फबाट स्वागत गर्न चाहन्छु। दर्शकबिन, आवाजबिनहरूको आवाज बन्ने क्रममा विभिन्न क्षेत्र र निकायमा पुगिरहँदाखेरि आज फेरि पुनः म भक्तपुरमा अवस्थित दुधपाटीमा आइपुगेको छु। झापा बुद्धशान्ति 4 जुनेली बस्ती निवासी मनिसा मगर, जो विगत लामो समयदेखि चाहिँ दुवै मृगौला फेल भएर चाहिँ सहयोगको अपिल गरिरहेको भिडियो यहाँहरूलाई यहाँभन्दा अगाडि पनि देखाएको थिएँ मैले, र केही सहयोग रकम लिएर गएर सहयोग हस्तान्तरण गरेको पनि भिडियो देखाएको थिएँ। यसै क्रममा त्यही भिडियोलाई सादर गर्दै धेरै दर्शक माझमा पुर्याएर चाहिँ उक्त भिडियोलाई सेयर गरेर साथ दिएर साथसाथै धेरै रकमहरू पठाएर जतिले पनि सघाउनु भएको छ उक्त नानीको मनिषाको ज्यान बाँचोस् भनेर यहाँहरू सम्पूर्णलाई, जसले यहाँभन्दा अगाडि रकम पठाउनु भएको थियो उहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै आज फेरि पुनः यो भिडियो लिएर म आएको छु हजुर माझमा, साथसाथै केही रकमहरू पनि लिएर आएको छु। करिब 3,70,217 रुपियाँको एक एमाउन्ट रहेको छ। यो ठुलो रकम यति छोटो समयमा गएको 15 दिन अगाडि मात्र मैले 3,80,000 बराबरको रकम लिएर मैले मनिषाकै हातमा विराटनगरमा अवस्थित नोबेल अस्पताल परिसरमा गएर हस्तान्तरण गरेको भिडियो हजुरहरूलाई प्रस्तुत गरेको थिएँ भने आज पुनः फेरि 15 दिन पश्चात काठमाडौँमा आएर मनिषाको लागि यो रकम लिएर फेरि उपस्थित भएको छु। यो रकम सङ्कलन गरिरहँदाखेरि धेरै, फेरि पनि भन्न चाहे धेरैभन्दा धेरै मनका धनीहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, स्थानीय स्तरका मान्छेले सहयोग गर्नुभएको छ, साथसाथै जानेर या प्रत्यक्ष या अप्रत्यक्ष धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूले उक्त नानीको आँसुलाई, रोदनलाई हेरेर चाहिँ यो रकम पठाउनु भएको छ। पक्कै पनि यहाँहरूको यो महान मनलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा यति ठुलो रकम सङ्कलन गरेर पठाइदिनु भएकोमा र मलाई पठाएर उक्त रकम नानीकै हातमा दिनु है भनेर मलाई यो अवसर दिनुभएकोमा पनि यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जुन रकम धेरै देशबाट पठाउनु भएको छ, एउटा देश र एक ठाउँबाट मात्र छैन, तमाम दर्शकबिनहरू, तमाम दाजुभाइहरू विश्वभरि छरेर रहनुभएका छ र सबै क्षेत्रबाट रकम पठाउनु भएको छ। कसैले दुबईबाट, कसैले साउदीबाट, कसैले कतारबाट, कसैले मलेसियाबाट, कसैले हङकङबाट भने कसैले अमेरिकाबाट, यी देशहरू सबै क्षेत्रबाट रकम प्राप्त भएको छ यसपालि। र यो रकम जुन 3,70,217 रुपियाँको रहेको छ, यो रकम लिएर आज भक्तपुर आइपुगेको छु म। मनिसा मगर जो चाँडै मृगौला प्रत्यारोपण प्रोसेसमा हुनुहुन्छ, उनलाई मृगौला चाहिँ कसले दिने त भन्ने कुरामा चाहिँ विभिन्न विवादहरू आइरहेको परिप्रेक्ष्यमा म यही भिडियो मार्फत फेरि पनि प्रष्ट रूपमा भन्न चाहन्छु, मनिषालाई मृगौला मनिषाकै काका साजन मगरले दिनुहुने भएको छ र उहाँहरूको दुवैजनाको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै यो रकम जस जसले पठाइदिनु भएको छ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो रकम जुन मैले लिएर आएको छु म मनिसा मगरलाई हस्तान्तरण गर्न चाहँदैछु। पक्कै पनि उहाँहरू यति बेला भक्तपुरमा कोठा लिएर बस्नु भएको छ, डायलिसिस चलिरहेको छ मनिषाको र उक्त कोठामा आएको छु म यति बेला भने यो रकम म मनिषाकै हातमा दिन चाहन्छु पक्कै पनि। र दर्शकबिन, जुन रकम देश तथा परदेशमा रहनुहुने सबै दाजुभाइ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको थियो, करिब 3,70,217 रुपियाँका मैले उक्त रकम मनिषालाई हस्तान्तरण गरिसकेको छु। र मनिसा के भन्न चाहन्छन् त सम्पूर्ण तमाम दर्शकबिनहरूलाई, साथै यो जति पनि सहयोग रकमहरू पठाउनु भएको छ उहाँहरूलाई के भन्न चाहन्छन् त म थोरै सोध्न चाहन्छु। मनिसा, के छ खबर,
ठिकै छ।
कस्तो छ अहिले तिमीलाई?
अहिले डायलिसिस हुँदैछ, हल्का नर्मलै हुँदैछ।
यो घाँटीमा के भएको थोरै गर्न चाहिहालेँ।
यो डायलिसिस भएर टेपहरू टाँसेको।
डायलिसिस भएर टेप टाँसेको। तिमीलाई माया गरेर देश तथा परदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यतिको ठुलो रकम पठाइदिनु भएको छ। यहाँभन्दा अगाडि पनि पठाइदिनु भएको थियो है। तिमी अब चाँडै नै तिम्रो मृगौला प्रत्यारोपण हुँदैछ। जहाँसम्म सुन्नमा आएअनुसार काकाले मृगौला दिने हुनुभएको छ। सो चाँडै ठिक हुन्छ है, नआत्तिनु। के भन्न चाहन्छु त, यो रकम पठाइदिनु भएको छ तिम्रो सहयोगको लागि, तिम्रो शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्णलाई के भन्न चाहन्छु त?
मलाई सहयोग गर्नुहुने देश विदेशदेखि लगायत जुनसुकै देशहरूबाट पनि मलाई सहयोग गरिदिने हेर्ने सबै दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूलाई भित्रदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि कति दुःख गरेर पसिना बगाएर मेरो लागि यत्रो सहयोग गरिदिनु भएको छ। उहाँहरूले गरेको सहयोगहरू म कहिले पनि बिर्सिँदैन। उहाँहरूको सहयोग मायाले नै गर्दा सायद म बाँच्न पनि सफल हुन्छु होला। आर्थिक अवस्था पनि घरको त्यस्तै थियो, भन्न पनि अलिक अप्ठ्यारो, बाबा मम्मीहरू पनि त्यस्तै हुनुहुन्थ्यो, फ्यामिली त्यस्तै भएको छ, त्यही भएर हजुर।
बाँच्दिनँ जस्तो लाग्थ्यो
अनि यता आएपछि चाहिँ सबैलाई देखेपछि चाहिँ अलिक हर्ष पनि भयो। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ त्यति साह्रो पहिलेको जस्तो अनुभव हुँदैन।
पहिला। जति बेला मैले विराटनगरमा देख्थेँ त्यति बेला तिमी धेरै नै आत्तिएको थियौ र तिमीलाई रोग लागेको के थियो भन्ने थाहा थिएन। एक्कासी हामीले रकम लिएर त्यहाँ पुग्दाखेरि तिमी धेरै आत्तिएको थियौ। सायदै मलाई त बा ठुलै रोग पो लागेको हो कि भन्ने तिमीले कल्पना गरेर चाहिँ धेरै रोइकराई गरेको थियौ। आज पनि रोइकराई गरिरहेका छौ, किन यसरी रोइकराई गरेको?
आज चाहिँ मलाई रहनुहुने देश विदेशमा रहनुहुने सबै दाइहरूले सहयोग गरेर खुसीको आँसु झरेको,
खुसीकै आँसु हो त?
दुःखको पनि हो खुसीको पनि हो, दुइटै।
पक्कै पनि दर्शकबिन, मनिषाको शीघ्र स्वास्थ्य लाभको कामना गरेर फेरि पनि म यही भन्न चाहन्छु, जसले रकम यो पठाउनु भएको छ यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र मनिषाको तर्फबाट पनि यहाँहरूले सुनिसक्नु भएको छ र अपेक्षा गर्छु मनिषाको मृगौला प्रत्यारोपण पश्चात फेरि मनिषा यसरी नै मिडियामा आएर सम्पूर्णलाई धन्यवाद भनेको सुन्न पाइयोस् र पक्कै पनि फेरि भन्ने होइन, हामी ठिक भएर धन्यवाद भन्नेछौँ है।
हस् हुन्छ। म विशेष गरी मेरो अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबाले भन्दा पनि धेरै सहयोग गर्नुभएको छ। आजभन्दा 4 महिना अगाडि मलाई नयाँ जीवन दिँदै हुनुहुन्छ उहाँले। म उहाँले गरेको गुण कहिल्यै बिर्सिँदिनँ मर्नभन्दा अगाडि।
के हो अङ्कलको नाम? म निशब्द छु, शब्द छैन। भनौँ त के भनौँ, यो अवस्था देखिरहँदाखेरि आँखाबाट आँसु आइसकेका छन् मेरा पनि। र पनि यही भन्न चाहन्छु, मनलाई कठोर बनाऊ, तिमीलाई केही हुँदैन, तिमी ठिक हुन्छौ, चाँडो ठिक हुन्छौ है। र यति भन्दै म सर्वप्रथम मनिषाको मम्मीसँग कुरा गर्छु, त्यस पश्चात मनिषाको काकासँग कुरा गर्नेछु। यही हुनुहुन्छ निकटमै। कस्तो छ अहिले तपाईँलाई?
अहिले ठिकै छ।
यो रकम यसरी पठाइदिइराख्नु भएको छ देश तथा परदेशमा रहेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
म देश विदेश बस्ने सबै नेपाली दाजुभाइ सबै सम्पूर्ण दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
एकदमै पक्कै पनि अब भने मनिषाको मम्मीसँग मैले धेरै कुरा गरिरहन चाहिनँ, किनभने सबै कुरा मनिषा आफै बोल्न सक्ने भएर उनले बोलिसकेकी छिन्। भने अब मनिषाको काकासँगै म कुरा गर्न चाहन्छु। यहीँ हुनुहुन्छ, मसँग निकटमै हुनुहुन्छ, मनिसा मगरको काका हुनुहुन्छ हामी माझ, जसले चाहिँ मनिसा मगरलाई मृगौला दिनुहुने भएको छ। आफ्नो शरीरबाट आफ्नो अङ्ग काटेर चाहिँ आफ्नो छोरी बचाउनुको लागि आफ्नो अङ्गदान गर्दै हुनुहुन्छ। उहाँ के भन्न चाहनुहुन्छ त, उहाँलाई म समय दिन चाहन्छु।
नमस्कार, मेरो नाम साजन मगर। मेरो जेठा दाजुको छोरी साइली छोरीलाई है जति पनि पहिला पनि देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जति पनि सहयोग गर्नुभएको छ, यसमा मेरो आन्तरिक हृदयबाट सबैजनालाई म धन्यवाद टक्राउन चाहन्छु है। र अब के छ भने मेरो छोरीको लागि ट्रान्सप्लान्टिङको जुन चाहिँ मृगौला प्रत्यारोपणको कार्यक्रम सुरु हुँदैछ, मेरो टेस्ट हुँदैछ र म मेरो नानीलाई यो मेरो जुन चाहिँ मृगौला नानीको लागि चाहिँ म आफैले दिएर मेरो नानीलाई चाहिँ म नयाँ जीवन दिएर यो संसारमा सबैजनाले जति सहयोग गर्नुभएको छ उहाँहरूलाई उहाँहरूको सामु अगाडि जस्तो पहिला थियो त्यस्तै बनाएर म उहाँहरूलाई धन्यवाद दिने बनाउन म चाहन्छु। धन्यवाद।
एकदमै पक्कै पनि साजनजी, तपाईँको यो महान कार्यको लागि मनदेखि नै हृदयदेखि नै सलाम गर्न चाहन्छु। र दर्शकबिन, यो परिवारसँग यसरी कुरा गरिराख्दाखेरि पक्कै पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मनिषा यहीँ छिन्, पनि विश्वभरि छरेर रहनु भएर चाहिँ मलाई विश्वास गरेर यतिका ठुलो रकम पठाइदिनु भएको छ यो उक्त नानीको लागि भनेर, मनिषा मगरको लागि भनेर। यो रकम कसले कहाँ कहाँबाट पठाउनु भएको भन्ने म जानकारी दिन जाँदैछु। यो हेर्नुहोला, जुन रकम मैले लिएर आएको थिएँ उक्त रकम मैले हस्तान्तरण गरिसकेको छु। अब भने यो रकम कसले कहाँ कहाँबाट पठाउनु भएको थियो भन्ने म हजुरहरूमा आजमा प्रस्तुत गर्न गइरहेको छु। केही ढिलाइ हुन पुगेको छ मेरो कार्यव्यस्तताले गर्दाखेरि मनिषा मगरसम्म आइपुग्दा अलिकति ढिलाइ पनि भएको थियो। केही समय अगाडि नै मलाई यो रकमहरू पठाइदिनु भएको थियो र लिएर आउन केही ढिलाइ भएको थियो। केही साथीहरू आत्तिनु पनि भएको थियो, बा रकम पुग्दैन कि भनेर डराउनु भएको पनि महसुस मैले गरेको थिएँ भने पक्कै पनि जसको लागि क्षमा चाहन्छु मेरो कारणले गर्दाखेरि केही ढिलाइ हुन पुगेकोमा भन्दै कसले कहाँबाट यो रकम पठाउनु भएको थियो भन्ने म जानकारी गराउन जाँदैछु। दुबईबाट चाहिँ विजय लिम्बू र साथीहरू मिलेर चाहिँ नगद रु 12,000 रुपियाँ रकम पठाउनु भएको थियो। झापा बुद्ध शान्ति 4 घर हुनुभएको उहाँ एकदमै सहयोगी मनको हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर झापा बुद्ध शान्ति 4 घर भई हाल साउदीमा बसोबास गर्नुहुने तिलक सिंह तावा उर्फ प्रकाश लिम्बू तावाज्यूले चाहिँ 7,309 रुपियाँ पठाउनु भएको थियो। यहाँलाई पनि मनमुटुदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। झापा बुद्ध शान्ति 3 घर भई हाल हङकङबाट चाहिँ असला श्रेष्ठ लगायत धर्म श्रेष्ठज्यूले चाहिँ व्यक्तिगत तर्फबाट यहाँहरू दम्पतिले चाहिँ नगद रु 14,700 रुपियाँको रकम पठाइदिनु भएको थियो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी टाढा रहेर पनि यो रकम पठाइदिनु भएको छ भने झापा बुद्ध शान्ति 4 निवासी पदम ग्याङमी मगरज्यू जो हाल अमेरिकामा हुनुहुन्छ उहाँले पनि नगद रु 31,000 रुपियाँ पठाइदिनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसका साथसाथै झापा बुद्ध शान्ति 4 घर भएका धनबहादुर काम्बाङज्यूबाट नगद रु 5,000 रुपियाँ प्राप्त भएको छ। यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। झापा जिल्ला रातेखालमा अवस्थित भाङबारी स्कुलबाट पनि नगद रु 3,360 रुपियाँ प्राप्त भएको छ। उक्त विद्यालयमा सम्पूर्ण विद्यार्थीहरूबाट सङ्कलित यो रकम मनिषा मगरको घर परिसरमा आएर मलाई कसैले हस्तान्तरण गर्नुभएको थियो। उक्त स्कुलका सम्पूर्ण सहयोगी मनमुटु सासाना नानीहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ प्रिन्सिपलदेखि लिएर सम्पूर्ण टिचरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। बुद्ध शान्ति 4 घर भई हाल अमेरिकामा रहनुहुने तारावीर गुरुङ लगायत निशा शेर्पाज्यूले चाहिँ नगद रु 20,055 रुपियाँ पठाउनु भएको छ। यहाँहरू दुवै दम्पतिलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यति टाढा रहेर पनि यो सहयोग रकम पठाउनु भएको छ भने झापा बुद्ध शान्ति 4 निवासी सुभाष देवानले नगद रु 10,000 रुपियाँ सिङ्गापुरबाट पठाउनु भएको छ। यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर झापा बुद्ध शान्ति 4 निवासी विजय लिम्बुज्यूले हाल साउदीबाट नगद रु 10,000 रुपियाँ पठाउनु भएको छ। यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर झापा बुद्ध शान्ति 4 निवासी सुभाष राणा मगरज्यूबाट पनि नगद रु 10,000 रुपियाँ प्राप्त भएको छ, जो हाल मलेसियामा हुनुहुन्छ। यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर झापा बिर्तामोड निवासी बिना थपलियाबाट नगद रु 5,000 रुपियाँ प्राप्त भएको छ। यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर झापा बुद्ध शान्ति जयपुर घर भई हाल मलेसियाबाट दिलबहादुर लुङ्गेली मगर साथै एनुराज लुङ्गेली मगरबाट चाहिँ नगद रु 19,000 रुपियाँ प्राप्त भएको छ। यहाँहरू दुवैजनालाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै झापा बुद्ध शान्ति 4 निवासी विजय केरुङबाट पनि नगद रु 8,000 रुपियाँ प्राप्त भएको छ। यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, हामीलाई शान्तिनगर सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलका स्टाफहरूबाट पनि सहयोग प्राप्त भएको छ, जस अन्तर्गत कमल कुमारजीले चाहिँ पूर्व शिक्षक हुनुहुन्छ जो हाल युएमा हुनुहुन्छ, उहाँले व्यक्तिगत तर्फबाट 5,000 पठाइदिनु भएको थियो भने मिलन सुब्बा शान्तिनगर सनराइज एकाडेमीका भाइस प्रिन्सिपल, सूर्यमान सुब्बा शान्तिनगर सनराइज एकाडेमीका प्रिन्सिपल लगायत विशाल आचार्य, सुमन लिम्बू, टेकबहादुर लिम्बू, लक्ष्मी माबो, सोनु हाङ माबो उहाँहरू सबै गरेर 7,000 र पूर्व शिक्षकको तर्फबाट 5,000 गरेर जम्मा 12,000 रुपियाँ शान्तिनगर सनराइज एकाडेमीको तर्फबाट प्राप्त भएको थियो र यहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। झापा बुद्ध शान्ति 4 निवासी मुस्कान माखिमद्वारा युए स्थित अबुधाबीको बाराका न्युक्लियर पावर प्लान्टमा रहनुहुने विभिन्न कम्पनीको विभिन्न पदमा रही काम गरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूको तर्फबाट चाहिँ नगद रु 1,08,315 रुपियाँ पठाउनु भएको छ। यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी मनमुटुहरूमा, जसमध्ये चाहिँ केहीले केही सहयोगी नामहरूको नामावली प्राप्त भएको छ, जुन चाहिँ न्युक्लियर पावर प्लान्टमा काम गर्नुहुने विभिन्न कम्पनीहरूबाट नेतृत्व गरेर चाहिँ यो सहयोग रकम दिनुभएको थियो। उहाँहरूको नामावली मैले भन्न गइरहेको छु। रकम भन्ने लेखिएको छैन, सरस्वती नाम लेखिएको छ, म सम्पूर्णको नाम भन्न गइरहेको छु। मुस्कान माखिम लिम्बू झापा, मनिष तामामदेन लिम्बू झापा, शिव राई झापा, वीरेन्द्र म्याङ्बो लिम्बू झापा, बुद्धिमान लिम्बू ताप्लेजुङ, राम लावली पाँचथर, आशिष राई झापा, बलिराम बुढामगर कपिलवस्तु, अमित कटवाल झापा, अजय तामाङ सर्लाही, ओमकार छेत्री बागलुङ, सुमन म्याङ्बो लिम्बू झापा, सडक सिंह राजवंशी जम्मा गरेर चाहिँ 1,08,315 रुपियाँको रकम रहेको थियो। यहाँहरू सम्पूर्ण जति पनि यस कम्पनीमा रहेर चाहिँ काम गरिराख्नु भएको छ अबुधाबीमा, यहाँहरू सम्पूर्णलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी भावना सधैँभरि यसै गरेर रहिरहोस् पनि भन्न चाहन्छु। त्यसका साथसाथै हामीलाई अरू रकम पनि प्राप्त भएको छ। रञ्जित लिम्बूले कतारबाट चाहिँ नेतृत्व गर्दै यो रकम पठाइदिनु भएको छ र उक्त नामावली म भन्न गइरहेको छु। त्यसै गरेर रञ्जित लिम्बूले चाहिँ कतारबाट नेतृत्व गर्दै नगद रु 94,423 रुपियाँ पठाउनु भएको छ। यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँ लगायत सम्पूर्ण जति पनि सहयोगी भावना राखेर यो अभियानमा सघाउनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। र कस कसले यो अभियानमा सघाउनु भएको छ भन्ने म नामावली पनि भन्न गइरहेको छु। योभन्दा अगाडि पनि रञ्जित लिम्बूज्यूले चाहिँ सुरुवातको समयमै पनि सर्वप्रथम जति बेला म भिडियो गर्नु गएको थिएँ उक्त बेलामा पनि उहाँले चाहिँ सहयोग रकम पठाउनु भएको थियो। यहाँ पक्कै पनि धेरै महान मन भएको व्यक्ति हुनुहुन्छ। यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै यो रकम 94,423 रुपियाँको जुन यहाँले सङ्कलन गरेर पठाउनु भएको छ यहाँहरूको नामावली म भन्न गइरहेको छु। भिजुअल प्रोजेक्ट एन्ड कम्पनीबाट चाहिँ पदम खड्का र माधव लामाज्यूको नेतृत्वमा चाहिँ नेपाली रुपियाँ रु 20,618 रुपियाँ प्राप्त भएको थियो। 1W1B कम्पनीबाट पदम खड्का र माधव लामाको नेतृत्वमा नेपाली रुपियाँ 15,600। त्यसै गरेर भेक्टर इलेक्ट्रोमेकानिकल कम्पनीबाट डम्बर कुमार श्रेष्ठ, नवराज सुवेदी, हर्क बस्नेतको नेतृत्वमा 21,439 रुपियाँ प्राप्त भएको थियो। अल हसन कम्पनीबाट प्रकाश सिगदेलको नेतृत्वमा 8,028 रुपियाँ प्राप्त भएको थियो भने त्यसै गरेर अल साहब ग्रुप कम्पनीबाट रञ्जित लिम्बूको नेतृत्वमा 28,038 रुपियाँ गरी जम्मा 94,423 रुपियाँ सङ्कलन भएको थियो भने यो रकम सङ्कलन भइराख्दा जतिले पनि यी यसरी धेरै कम्पनीहरूबाट चाहिँ नेतृत्व गरेर रकम सङ्कलन गर्न सहयोग पुर्याउनु भएको थियो र एकमुष्ट नेतृत्व भनेको चाहिँ रञ्जित लिम्बूजीले गर्नुभएको थियो। यहाँहरू सम्पूर्णलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी भावना सधैँभरि यसरी रहिरहोस् भन्न चाहन्छु। साथसाथै यो रकम पठाइराख्दाखेरि 50 रियल भन्दाखेरि माथि जुन रकम दिनुभएको थियो उक्त रकम चाहिँ खुलाइदिनु है भनेर मलाई यो नामावली पनि पठाइदिनु भएको छ र उहाँहरूको नामावली म भन्न गइरहेको छु। जुन रकम म भन्न गइरहेको छु यो चाहिँ नेपाली रुपियाँमा म भन्न गइरहेको छु। चुडामणि ढकाल 3192 रुपियाँ, खोटाङ उहाँको घर रहेको छ। रामकुमार राई हुनुहुन्छ 1824 रुपियाँ, खोटाङै घर रहेको छ उहाँको पनि। कमल डाँगी हुनुहुन्छ 1672 रुपियाँ, रोल्पा घर रहेको छ उहाँको। रमेश घिमिरे रु 1550 रुपियाँ हुनुहुन्छ, धनकुटा घर छ उहाँको। रामकुमार उराव हुनुहुन्छ 1550 रुपियाँ, मोरङ घर छ उहाँको। सुभाष पौडेल हुनुहुन्छ 1520 रुपियाँ हुनुहुन्छ, सिन्धुपाल्चोक घर हो उहाँको। राजकुमार 1520 रुपियाँ रकम रहेको छ, इन्डिया घर रहेको छ उहाँको। हर्कबहादुर राई हुनुहुन्छ 1520 रुपियाँ पठाउनु भएको थियो भने इलाम घर हो उहाँको। दुर्गा बाबु हुनुहुन्छ 1520 रुपियाँ, तेह्रथुम घर। प्रकाश सिग्देल हुनुहुन्छ झापा घर भई 1672 रुपियाँ। त्यसै गरेर भक्ता सिद्धान्त तामाङ हुनुहुन्छ 1550 रुपियाँ। रामजी श्रेष्ठ हुनुहुन्छ 1520 रुपियाँ। माधव लामा हुनुहुन्छ 3194 रुपियाँ, सिन्धुपाल्चोक घर छ उहाँको। पदम खड्का हुनुहुन्छ 3042 रुपियाँ, झापा घर रहेको छ उहाँको। डम्बर कुमार श्रेष्ठ हुनुहुन्छ 3072 रुपियाँ, झापा घर रहेको छ उहाँको। भने नवराज सुवेदी हुनुहुन्छ 1520 रुपियाँ, पर्वत घर रहेको छ उहाँहरूको। हामी यही अपेक्षा गरौँ मनिसा मगरको चाँडोभन्दा चाँडो प्रत्यारोपण होस् शीघ्र। जसले मनिसा मगरलाई मृगौला दिँदै हुनुहुन्छ उहाँ लगायत मनिसा मगर दुवैको शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कामना गर्दै आवाजविहीनहरूको आवाज सधैँभरि यसै गरेर बनिरहन पाऊँ भन्ने भनाइका साथमा तपाईँहरूको आवाजको साथी विजय उप्रेती तपाईँहरूमा आजबाट ओझेल हुन चाहन्छु। धन्यवाद।